योभन्दा अगाडि के को बारेमा हेऱ्यौँ त भन्दाखेरि योभन्दा अघिल्लो सेसनमा प्लटिङको बारेमा हेऱ्यौँ। यो प्लटिङ चाहिँ के भन्छ, लुकाको 8 देखि 22 सम्मको आधारमा छ। यो प्लटिङ के को आधारमा बनायो त भन्दा यसको सोर्स चाहिँ के हो भन्दा लङम्यान्स बुक पेज नम्बर 102 को आधारमा छ। त्यो चाहिँ तपाईँलाई सोर्स दिएको, कहाँबाट बनायो भन्ने कुरालाई लिएर। अब यो प्लटिङ पछि प्लटिङ चाहिँ केमा आयो त? हाम्रो के को प्लटिङ हो यो? कथाको प्लटिङ। कथाको प्लटिङ के अन्तर्गत आयो त भन्दाखेरि अवस्था निर्धारण गर्ने अन्तर्गत आयो। अवस्था चाहिँ निर्धारण गर्ने के अन्तर्गत आयो त? त्यो कथालाई अब्जर्भेसन गर्ने कुरामा आयो। यसको मतलब अवलोकन, कथालाई अवलोकन गर्दा हामीले के कुरा विचार गर्नु पर्यो त भन्दा योभन्दा अगाडिको भनेको जस्तै अवस्था हेर्नु पर्यो।
अवस्था हेर्नुपर्छ।
अवस्थापछि अवस्थामा चाहिँ हाम्रो तिनवटा कुरा आयो। एउटा कुरा हाम्रो के आयो, कसले भन्न सक्छ? एउटा कुरा के आयो? सेटिङ। अर्को कुरा चरित्र निर्धारण, अर्को कुरा प्लटिङको निर्धारण।
एउटा प्लट निर्धारण।
हामीले त्यहाँसम्म प्लटिङको निर्धारण गर्ने तरिका हामीले सिकिसक्यौँ। प्रायः जसो सबै जसोमा यही हो। र तपाईँलाई होमवर्क पनि दिएँ मैले आइतबारसम्म ल्याउनको लागि भनेर। तपाईँको आफ्नो जीवनको जुन जुन प्रकारको घटेको घटनाहरू छ, त्यो घटेको घटनाहरूलाई आधारित बनाएर तपाईँले एउटा ठुलो पेपरमा एउटा ब्युटिफुल पाराले त्यही प्लटिङ बनाएर यहाँ अर्को हप्तामा प्रस्तुत गर्नुहोस् भनेर मैले होमवर्क पनि दिएको छु। र त्यो होमवर्क तपाईँले गरेर ल्याउनुहोला। र अब यो प्लटिङ पछाडि अर्को छ अब्जर्भेसनमा हाम्रो के छ अरे? अब्जर्भेसनमा
स्टेट।
ओके, अब्जर्भेसनमा 4S छ हैन। 4S भनेको एउटा सिचुएसन हो, अर्को चाहिँ के हो? स्ट्रेस। स्ट्रेस भनेको के हो? दबाव। मैले के त्यहाँ किन बोर्डमा लेखिनँ भने यो धेरै पटक दोहोरियो अनि हामीले पहिलो पटक भनेको जस्तै हो। दबाव हामीले योभन्दा अगाडिको खण्डको दबावलाई हेरेको जस्तै गरेर यो कथामा पनि दबाव हेर्नुपर्छ। तर कथाको दबाव चाहिँ अलिकति के छ भने धेरै फरक छैन, तर तपाईँले अलिकति के फरक छ म तपाईँलाई बताउँदछु। दबावमा चाहिँ के छ भने अन्य अनि कुराकानीको बिन्दु, कुराकानीको मुख्य बिन्दु के हो? प्रायःजसो कुराकानीको महत्त्वपूर्ण बिन्दु कुराकानीको प्रभावमा पाइन सक्छ। यो प्राय येशूको शिक्षामा लागू हुन्छ। कुराकानीको मुख्य बिन्दु तपाईँले थाहा पाउनुपर्छ। भनेको मतलब त्यो कथा तपाईँले ध्यान दिएर सुन्नुहोस्, कथा ध्यान दिएर पढ्दै जाँदाखेरि यो कथालाई मुख्य बिन्दु, मुख्य फोकस चाहिँ केमा गरेको छ, मुख्य केन्द्र चाहिँ के बनाउन खोजेको छ, मुख्य भन्न चाहिँ के खोजेको छ त भन्दा त्यो कथा धेरैचोटि पढ्दै जाँदाखेरि त्यो तपाईँले थाहा पाउनुपर्छ कि अनि मुख्य बिन्दु के हो। अनि कथाको दबावमा हामी हेर्ने के रहेछ, अघि चाहिँ हामीले के हेरेका थियौँ, खण्डकोमा चाहिँ हामीले ग्रामरहरू हेरेको थियौँ होइन, ग्रामरहरू यसमा हेर्नु परेन। यसमा चाहिँ के हेर्नु पर्यो त भन्दा मुख्य भनाइ चाहिँ के हो त, मुख्य भनाइ, यसको मुख्य भनाइ के हो अथवा मुख्य बिन्दु के हो, कथाको मुख्य बिन्दु के हो भन्ने कुरा तपाईँले कथा पढ्दै जाँदाखेरि हाम्रो सेकुलरमा पनि भन्छ नि, कथा एउटाले भन्छ भन्छ अनि त्यो कथाले भन्न खोजेको शिक्षा चाहिँ के हो भनेर भन्छ नि, त्यस्तै कथाले भन्न खोजेको कुरा चाहिँ बिन्दु भन्छ। हो, त्यही बिन्दुलाई चाहिँ तपाईँ के गर्नु पर्यो, पत्ता लगाउनु पर्यो। अब त्यसपछि आएर अर्को के छ भनेदेखि दबावमा हामीले के पनि हेरेका थियौँ अघिल्लो विषयहरूमा भन्दा के भन्छ साहित्यिक रूप पनि हेरेका थियौँ होइन, साहित्यिक फिचर, साहित्यिक अवस्था कस्तो छ होइन, त्यो पनि हेरेका थियौँ।
रूप।
अब यसमा पनि त्यही हो, साहित्यिक कुराहरू पनि हेर्नुपर्छ। त्यसमा के हेर्नुपर्छ, साहित्यिक कुराहरूमा दोहोरिएका शब्द हेर्नुपर्छ, विशेष भनाइहरू के के छन् त्यो हेर्नुपर्छ, सन्दर्भ पनि हेर्नुपर्छ।
दोहोरिएका शब्द।
के के हेर्नुपर्छ रे?
दोहोरिएका शब्द।
दोहोरिएका शब्दहरू हेर्नु पर्यो। त्यसपछि के हेर्नुपर्छ रे?
विशेष भनाइहरू।
विशेष भनाइहरू केही छ त्यो पनि हेर्नुपर्छ। त्यसपछि के हेर्नुपर्छ?
सन्दर्भ।
सन्दर्भ। सन्दर्भ पनि तपाईँलाई भनिसकेको छ। सन्दर्भ भनेको के हो रे?
कुनै चिजको सन्दर्भ पत्ता लगाउनको लागि यहाँको कथा हामीले अध्ययन गर्छौँ भने योभन्दा माथि के घटना छ, योभन्दा तल के घटना घटेको छ, त्यो दुईटा तल र माथिको घटनालाई हेरेर हामीले के गर्न सक्छौँ? सन्दर्भ पत्ता लगाउन सक्छौँ। कुन सन्दर्भमा त्यो कथाको घटना घटेको छ, त्योभन्दा जुन सन्दर्भमा त्यो कथाको घटना घटेको छ भन्नुको मतलब त्यो कथाभन्दा अगाडि के कथा, के घटना घटेको छ, त्यो घटना घटिसके हामीले अध्ययन गरेको कथाको घटना पछि के घटना घट्यो भन्ने बारेमा दुईतिरको तपाईँले हेर्नुभयो भने अघिल्लो चाहिँ हामीले खण्डमा चाहिँ के हेरेका थियौँ, यो खण्डको घटना सुरु हुनुभन्दा अगाडि के घटना घटेको थियो, अब यो घटना घटिसकेपछि तल के घटना भयो, सेम कुरा हो कि तपाईँले सन्दर्भ त्यसमा हेर्नुपर्छ। अब सन्दर्भ हेरिसकेपछि तपाईँले के थाहा पाउनुहुन्छ भने त्यहाँ कहाँनिर दबाब परेको रहेछ भन्ने कुरा तपाईँले थाहा पाउनुहुन्छ। त्यस्तै गरिकन 4 एसमा हामीले के थियो त, अब्जर्भेसनको 4 एसमा के थियो? सिचुएसन, सिचुएसनमा अनि त्यसपछि के छ? स्ट्रेस अथवा दबाब, अनि त्यसपछि आएर तेस्रो नम्बरमा के छ त भन्दा स्ट्रक्चर। स्ट्रक्चरमा चाहिँ तपाईँले स्ट्रक्चरमा धेरै ध्यान दिनु पर्दैन, यसमा स्ट्रक्चरमा धेरै ध्यान दिनु पर्दैन, स्ट्रक्चरमा धेरै ध्यान दिनु पर्दैन। किन ध्यान दिनु पर्दैन स्ट्रक्चरमा, कसले भन्न सक्छ? कथाको अध्ययनमा स्ट्रक्चरमा धेरै दिमाग लगाउनु पर्दैन, त्यसको बारेमा छोडिदिनुहोस्। किन? किनभने सुरुमै हामीले प्लटिङ बनाउँदै स्ट्रक्चर बनाइसकेका हुन्छौँ नि, त्यसको खासमा स्ट्रक्चरै यही हो, हामीले यही स्ट्रक्चर बनाइसकेका छौँ, बुझ्नु भएन? त्यो स्ट्रक्चर बनाइसकेको कारणले गर्दा यसमा स्ट्रक्चर ध्यान दिनु पर्दैन। र अर्को कुरा तेस्रोमा भयो, सिचुएसनको कुरा बताएँ, द्वन्द्वको कुरा बताएँ, के भन्छ यो दबावको कुरा बताएँ, स्ट्रक्चरको कुरा बताएँ। अब चौथोमा के छ? सिग्निफिकेन्स। सिग्निफिकेन्स भनेको के हो? महत्व। महत्वको बारेमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। अब यो बाइबलीय कथाहरूमा महत्वको बारेमा ध्यान कसरी दिने त भन्दा कथाको केन्द्रीय विवाद के हो? खण्डमा सामना गरिएको वास्तविक समस्यालाई मूल्याङ्कन गर्नुहोस् र यसलाई प्लटसँग के सम्बन्ध छ हेर्नुहोस्। खण्डमा कर्ताले सामना गरेको विवादसँग तुलना गर्नुहोस् र निष्कर्षमा आउनुहोस्। भनेको मतलब यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा के भने महत्त्वमा चाहिँ त्यो जुन कथा छ त्यो कथामा के कुरा समस्या चाहिँ, मुख्य समस्या चाहिँ के हो, त्यो मुख्य समस्या निकाल्ने कर्ता चाहिँ कुन हो? त्यसैले भने खण्डमा सामना गरिएको वास्तविक समस्या के हो त्यसलाई मूल्याङ्कन गर्नु पर्यो र यसलाई प्लटसँग दाँजेर हेर्नु पर्यो, यताको प्लटसँग दाँजेर हेर्नु पर्यो, प्लटसँग दाँजेर हेर्नुहोस् र त्यसमा कसले समस्यालाई जन्म दिइराखेको छ, को त्यो कर्ता जसले त्यो समस्या निम्त्याइराखेको छ, को हो त्यो व्यक्ति जसले त्यो समस्याको जरा रोपिराखेको छ, बिउ रोपिराखेको छ, हो त्यो मान्छे, त्यो व्यक्तिको सम्बन्ध घटनासँग के छ र यो प्लटमा कहाँनिर बसेको छ त्यो मान्छे, त्यो मान्छेको भूमिका के थियो समस्या निकाल्नलाई अथवा घटना घट्नलाई, त्यो मान्छे को हो अनि त्यो मान्छेले के भन्न खोजिराखेको छ भन्ने बारेमा तपाईँले त्यसको कथाको केन्द्रीय विवाद भन्छ। केन्द्रीय विवाद भनेको वास्तवमा सुरुको, वास्तवमा मुख्य विवाद चाहिँ के हो? विवादको पनि शाखा विवादहरू हुन्छन् होइन, अनि ती शाखा विवाद होइन कि मुख्य जरो चाहिँ के हो भनेर तपाईँले त्यसमा हेर्नुपर्छ। दोस्रो कुरा केन्द्रीय विवादको समाधान। कर्ताले सामना गरेको समस्याको समाधान परमेश्वरले कसरी गर्दै हुनुहुन्छ पत्ता लगाउनुहोस्। पहिला चाहिँ यसमा के हेर्नु पर्यो? केन्द्रीय विवाद। यसमा के हेर्नु पर्यो? केन्द्रीय विवाद। केन्द्रीय विवाद भनेको केन्द्रीय विवाद हेर्नुहोस्। दोस्रो कुरो परमेश्वरको समाधान। परमेश्वरको के हो? समाधान। पहिला चाहिँ विवाद हेर्नुहोस्, त्यसपछि समाधान हेर्नुहोस्। केन्द्रीय विवाद र केन्द्रीय विवादको समाधान। यसलाई केन्द्रीय विवादको समाधान पनि भन्न सकिन्छ। के भन्न सकिन्छ? केन्द्रीय विवादको समाधान पनि भन्नुहोस्। केन्द्रीय विवादको समाधान, केन्द्रीय विवादको समाधान पनि भन्न सकिन्छ। तपाईँ पहिला केन्द्रीय विवाद के हो त्यो हेर्नुहोस्, त्यसपछि केन्द्रीय विवादको समाधान त्यो के हो त्यो हेर्नुहोस्, त्यसपछि तेस्रोमा आएर कथाको सन्देश के हो, कथाले के सन्देश दिइराखेको छ, कथाले के गरिरहेछ, कथाको सन्देश के हो, समस्या होइन कि कथाको सन्देश भनेको कथाले तपाईँलाई दिन खोजेको म्यासेज के हो, कथाले तपाईँलाई दिन खोजेको शिक्षा के हो, कथाले तपाईँलाई दिन खोजेको समाधान के हो त्यो हेर्नुहोस्। र त्यसपछि आएर मुख्य विचार पत्ता लगाउनुहोस्। त्यसपछि आएर के गर्नुहोस्? मुख्य विचार। त्यसपछि आएर मुख्य विचार पत्ता लगाउने भनेको मतलब के हो त भन्दाखेरि तपाईँले सबभन्दा पहिला महत्त्वलाई ध्यान दिँदाखेरि तपाईँले हेर्नुपर्ने कुरा के छ भने कथाको केन्द्रीय विवाद के हो? कथाको केन्द्रीय विवाद सिग्निफिकेन्स यानि कि महत्त्वमा कथाको केन्द्रीय विवाद पत्ता लगाउनुहोस्। त्यसपछि आएर कथाको केन्द्रीय विवाद भनेको चाहिँ बुझ्नु पर्यो नि त। कथाको केन्द्रीय विवाद भनेको त्यो घटनामा मुख्य गरेर विवाद चाहिँ के को हो त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि केन्द्रीय समाधान चाहिँ के हो त, त्यसको मुख्य समाधान के हो त, त्यो ती हुन्छ समाधान, त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि कथाको सन्देश, कथाले कुन प्रकारको सन्देश दिइराखेको छ, जयमसीह, कथाले कुन प्रकारको सन्देश दिइराखेको छ त्यो सन्देश पत्ता लगाउनु पर्यो। कथाले कुन प्रकारको म्यासेज छोडिराखेको छ, कथाले कुन प्रकारको कुरा भनिराखेको छ हो, त्यो समाधान के हो त्यो बारेमा बताउनु पर्नेछ। त्यसपछि मुख्य अनि लास्टमा गएर त्यो कथाको मुख्य विचार के हो, अनि त्यो मुख्य विचार पत्ता लगाउँदाखेरि हामीले के थाहा पाउँछौँ भने मेन कुरा चाहिँ मुख्य विचार हो, main point of the passage भन्छ नि, main point of the history story भनेर हामीले पत्ता लगाउन सक्छौँ। त्यसै गऱ्यौँ भनेदेखि हामीले के गर्न सक्छौँ त भन्दाखेरि त्यो कथाले दिन खोजेको म्यासेज चाहिँ के हो भनेर हामी बुझ्न सक्छौँ। अब हामीले अहिलेसम्म के पढ्यौँ त भन्दाखेरि बाइबल स्टडी मेथडमा do it सिद्ध्याएर, ट्रान्सफर्मेसन पनि सिद्ध्याएर अब कथालाई चाहिँ कसरी अध्ययन गर्ने त भनेर हामीले अध्ययन गर्दै गर्दाखेरि हामीले कथा अध्ययन गर्ने क्रममा हामीले सबभन्दा पहिला हामीले के कुरा भन्यौँ त भन्दाखेरि जसरी डु इटलाई प्यासेजलाई अध्ययन गरिन्छ त्यस्तै गरी कथालाई पनि गरिन्छ भन्यौँ। अनि यसको लागि दिशानिर्देश चाहियो, यसको लागि अवलोकन चाहियो। अवलोकनमा हामीले अवस्थाको बारेमा हामीले हेर्नुपर्दछ। त्यो कथाको अवस्था हेर्नको लागि हामीले WH question होइन यसमा, कि यसमा चाहिँ सेटिङको बारेमा हेर्नु पर्यो। अनि सेटिङ भनेको कहाँ चाहिँ घटना सुरु भएको छ त्यो सेटिङको बारेमा हेर्नु पर्यो। त्यसपछि आएर त्यो कथामा काम गर्ने भूमिका जुन क्यारेक्टर छ उनीहरूको रोल के छ, कसको रोल के छ त्यो पत्ता लगाउनु पर्यो। त्यसपछि उनीहरूको रोल कहाँनिर गएर कन्फ्लिक्ट भएको छ, कहाँनिर गएर उनीहरू सङ्घर्ष भएको छ, त्यो कुरा हामीले पत्ता लगाउनेलाई प्लटको निर्धारण गर्ने भन्छ। प्लटको निर्धारण गर्नु पर्यो। अनि प्लटको निर्धारण गरिसकेपछि अनि हामीले यो चाहिँ अवस्थाको कुरा भयो भने जसरी अनि अब्जर्भेसनमा 4S भनेको छ, 4Sमा सिचुएसन, सिचुएसनमा यो भयो। अब स्ट्रेसमा चाहिँ हामीले के गर्नुपर्छ भन्यौँ भनेदेखि त्यसमा चाहिँ हामीले त्यसमा भएको कुराकानीको मेन बिन्दु र अनि दोहोरिएका शब्दहरू, साहित्यिक स्वरूपमा दोहोरिएका शब्दहरू अनि विशेष भनाइहरू र सन्दर्भहरू हेर्नुपर्दछ भनेर हामीले कुराकानी गऱ्यौँ। त्यसपछि स्ट्रक्चरको बारेमा हामीले कथाको कुरा गर्दा स्ट्रक्चरमा ध्यान दिनु पर्दैन, किनभने स्ट्रक्चर हामीले यहाँ बनाइसकेकै हुन्छ, त्यसैलाई तपाईँले मान्नुहोस् भनेर भन्यौँ। सिग्निफिकेन्समा आयौँ। सिग्निफिकेन्समा हामीले चारवटा कुराहरू गऱ्यौँ। अनि त्यो कथाको सिग्निफिकेन्समा चाहिँ तपाईँले विचार गर्नुपर्छ कथा धेरै पटक पढ्दै कि के यसको केन्द्रीय विवाद के हो र यसको केन्द्रीय समाधान के हो, यसको कथाको सन्देश के हो र कथाको मुख्य विचार के हो भन्ने कुरा तपाईँले पत्ता लगाउनुपर्छ। आमेन।
आमेन।
ओके, कथामा पनि हामीले के भन्छ, कथाकोमा पनि do it, do it, do इटबाट हामीले गऱ्यौँ, डु इटबाट। र अब यसमा पनि टी छ, ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसनमा हामीले हिजो कुरा गऱ्यौँ, अघि बिहान पनि हामीले थोरै त कुरा गऱ्यौँ। ट्रान्सफर्मेसन, यसको ट्रान्सफर्मेसन भनेको के हो? एप्लिकेसन हो। यसको एप्लिकेसन र योभन्दा पहिला पढाएको जुन एप्लिकेसन छ त्यो एप्लिकेसन सेम टु सेम तपाईँले प्रयोग गर्नुहोस्। भनेको मतलब एप्लिकेसनको लागि हामीलाई के चाहियो त भन्दा कति चारवटा कुराहरू हामीले याद गर्नुपर्नेछ र हामीले त्यो एप्लिकेसन दिएको जुन म्यासेज छ, जुन यो मुख्य विचारको म्यासेज छ, यो म्यासेजलाई तपाईँले र तपाईँको मानिसले अभ्यास गर्नुपर्छ, युज गर्नुपर्छ। अनि युज गर्नलाई तपाईँले के तिनवटा तरिका मैले बताएको छु होइन, त्यो अघिल्लो सेसनमा भनिसकेको छ। त्यो तिनवटा कुरा चाहिँ के हो भने तपाईँले दिएको म्यासेज उनीहरूले तुरुन्त युटिलाइज गर्नुपर्छ, तुरुन्त युज गर्नुपर्छ, तुरुन्तै अहिले भर्खरै त्यो म्यासेज सिद्धिएपछि तुरुन्तै गरिहाल्नुपर्छ। र अर्को कुरा यो हप्ता आउने हप्ताभरि के गर्नुपर्छ, र अर्को कुरा यो हप्ता सकेपछि अब लाइफ लङ गर्नुपर्छ। अब तपाईँको त्यो रोल चाहिँ के हुन्छ भनेदेखि अहिले तुरुन्त चाहिँ के गर्ने, के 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 गरेर तुरुन्तै गर्ने, कुन कुन चिजहरू यो हप्ताभरि गर्ने, कुन कुन चिजहरू बाँकी रहेको समयमा गर्ने, यो कुरा तपाईँले जसरी हामी तपाईँलाई होमवर्क दिन्छौँ त्यस्तै गरी तपाईँले पनि के गर्नु पर्यो, ती मानिसहरूलाई होमवर्क दिनु पर्यो। को मानिसलाई? आफ्नो चर्चको मानिसहरूलाई, आफ्नो चर्चको मेम्बरहरूलाई अथवा आफ्नो झुन्डको मानिसहरूलाई उनीहरूलाई के गर्नु पर्यो, होमवर्क दिनु पर्यो। होमवर्क दिएर अनि उनीहरूलाई त्यो अनुसारको उनीहरूले लाइफ जिउँदैछ कि छैन, त्यो अनुसार उनीहरूले चल्दैछ कि छैन भनेर तिनीहरूलाई सुपरभाइज गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, गरेन बिर्स्यो भने फेरि सम्झाउनु पर्यो, अनि उनीहरूलाई चेन्ज गर्दै गर्दै लानु पर्यो। नत्र भने त साधारण वचन मात्रै दिएर छोड्ने हो भनेदेखि त मान्छेले कहिल्यै युज गर्दैन, त्यो त दिमागमा मात्रै राख्छ, कहिले हृदयमा आउँदैन, कहिले हातमा युज गर्दैन। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो मुख्य काम चाहिँ वचन सिकाउने मात्र होइन, वचन रियलाइज गर्ने र वचनलाई व्यवहारमा उतार्न सक्ने योद्धा बनाउनु चाहिँ हामीले जरुरी छ। आमेन।
आमेन।
अब तपाईँले यो अवलोकनको नमुना यहाँ दिएको छ, पेज नम्बर 26 मा छ मेरोमा, तपाईँकोमा 25 मा होला। अनि तपाईँले यो अवलोकनको नमुना कथाको खण्ड लुका 8 को 22 देखि 25 सम्म छ। लुका 22 देखि 25 सम्मको त्यहाँ मैले भने, अनि लुका 22 देखि 25 सम्मको तपाईँले त्यो के गर्नुहोस् भने अध्ययन गर्नुहोस्, घरमा अध्ययन गर्नुहोस्। र यो अध्ययन गरिसकेपछि तपाईँलाई योबाट पनि हामी के गर्छौँ, तपाईँले मलाई लेखेर दिनुपर्ने हुन्छ कि यसको पनि एक्जाम हुन्छ। अनि यो एक्जाममा तपाईँले यो लेखेर दिनुपर्ने हुन्छ। त्यो कहिले हुन्छ एक्जाम भन्ने कुरा म तपाईँलाई बताउँछु। र तपाईँले यसको अवलोकन लुका 22 को 8 को 22 देखि 25 सम्म, पेज नम्बर 26 देखि, यो धेरै छैन, पेज नम्बर 26 देखि तपाईँले पेज नम्बर 29 को माथि टाउकोसम्ममा तपाईँले पढ्नुहोस्। पहिला धेरैचोटि पढ्नुहोस्, बाइबल पढ्दै यो पढ्दै तपाईँले कसरी आयो भनेर सबै हेर्नुहोस्। अनि नबुझेको कुरा मलाई सोध्नुहोस् र अनि यसबाट पनि हामी एक्जाम लिनेछौँ। आमेन।
आमेन।
हामीले अहिले हेऱ्यौँ कथालाई कसरी अध्ययन गर्ने भन्ने बारेमा। यो सेसनमा हामी यति नै राख्नेछौँ। अब अर्को सेसनमा हामी हेर्नेछौँ दृष्टान्त र कविताको व्याख्या कसरी गर्ने, दृष्टान्त र कविताको व्याख्या कसरी गर्ने भन्ने बारेमा हामी अर्को सेसनमा हेर्नेछौँ। अनि अहिलेलाई हामी यति नै राख्नेछौँ। धन्यवाद सबैलाई, जय मसीह।